दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आज तपाईहरुलाई चाहिँ म मुखबाट चाहिँ विष फाल्ने सर्प चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो बारा जिल्लामा पनि पाइन्छ र त्यसपछि हेटौँडातिर धेरै ठाउँमा पाइन्छ, नेपालको पहाडतिर पनि पाइन्छ। र केही समय अगाडि विराटनगरमा मुखबाट विष फाल्ने सर्प भेटियो भनेर समाचारहरूमा आएको थियो। तपाईहरुले पनि देख्नुभयो होला, सुन्नुभयो होला, हेर्नुभयो होला। आज म त्यही मुखबाट विष फाल्ने सर्प चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ हिजो बाराको निजगढमा चाहिँ स्कुलभित्र पसेको थियो र मैले पनि सामान्य सर्प होला भनेर चाहिँ रेस्क्युको चाहिँ भिडियो बनाइन, तर सर्पलाई झोलामा हाल्ने बेलामा चाहिँ थाहा भयो यो चाहिँ मुखबाट विष फाल्ने प्रजातिको सर्प रहेछ भनेर। अनि त्यही भएर छोड्ने बेलामा चाहिँ यो सर्प तपाईँहरूलाई देखाउनु पर्यो, यसको पहिचान के हो, कसरी यसलाई चिन्ने भनेर चाहिँ तपाईँहरूलाई म बताउँछु र यसको बारेमा केही नयाँ कुराहरू पनि बताउँछु। र विशेष चाहिँ मैले तपाईँहरूलाई सर्पको बारेमा नयाँ नयाँ कुराहरू जानकारी दिइरहेको हुन्छु। र यो सर्प चाहिँ अब ढिलो नगरिकन म बाहिर निकाल्न गइरहेको छु। र यो सर्प अलिकति सानो पनि छ, एकदम ठुलो साइजको छैन, एकदम सानो साइजको छ। र अर्को कुरा के छ भने नि, यो सर्प चाहिँ जात एउटै भए तापनि यिनीहरूको चाहिँ रूप रङ फरक हुन्छ, रङ पनि फरक हुन्छ। कतै कालो हुन्छ, कतै कुनै ठाउँमा कालो सर्प भेटिन सक्छ, कुनै ठाउँमा रातो भेटिन सक्छ, कतै सेतो भेटिन सक्छ, कतै अलिकति पहेँलो खालको भेटिन सक्छ है। तर रङ रूप जस्तो भए पनि सर्प चाहिँ उयो हो र विषको काम पनि उयो हो है। र यसलाई चाहिँ इङ्ग्लिसमा मोनोसेलेट कोब्रा भनिन्छ है, मोनोसेलेट कोब्रा भनिन्छ। र धार्मिक नाम भनेको नेपालमा र इन्डियामा, भारतमा चाहिँ यसलाई चाहिँ चन्द्रनाग भनेर पनि चिनिन्छ। यसको पछाडि चाहिँ के हुन्छ भने अरू सर्पको चाहिँ पछाडि यस्तो यस्तो स्पेक्टिकल हुन्छ, त्यसलाई स्पेक्टिकल कोब्रा अथवा कमन कोब्रा भनिरहेको हुन्छु मैले होइन। त्यो चाहिँ हाम्रो गाउँघरतिर नर्मल टाइपमा पाइन्छ भनेदेखि गाउँघरतिर जताततै पाइने सर्प हो भने यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ जताततै पाइँदैन, कतै कतै कुनै कुनै ठाउँहरूमा चाहिँ पाइन्छ। र यो चाहिँ एकदमै फुर्तिलो पनि हुन्छ है। अब म यसलाई बाहिर निकाल्न गइरहेको छु। र यसको इङ्ग्लिस नाम चाहिँ नाजा कोथिया हो, वैज्ञानिक नाम। र कमन कोब्राको चाहिँ नाजा नाजा हो भने यो चाहिँ नाजा कोथिया हो। र यसलाई मोनोसेलेट कोब्रा, मोनोकुल कोब्रा भनेर पनि चिनिन्छ है। र यो सर्प चाहिँ एकदमै फुर्तिलो हुन्छ। र यसलाई चिन्ने तरिका भनेको यसको जुन पछाडि यो टाउको हुन्छ नि, टाउको यो घाँटी, यो घाँटीमा चाहिँ गोलो टाइपको चाहिँ चिन्ह हुन्छ है, गोलो हुन्छ चिन्ह। र यसलाई म ठाडो पारेर चाहिँ देखाउन गइरहेको छु। तपाईँहरूले विराटनगरमा देख्नुभएको सर्पको चाहिँ कालो रङ थियो भने यो चाहिँ अलिकति गोल्डन कलरमा छ, अलिकति पहेँलो पहेँलो खैरो खैरो कलरमा छ। र यसको चाहिँ यो टाउको पछाडि, घाँटीको पछाडि हेर्नु होला कस्तो आकार छ है। यो अलिकति राम्रोसँग देखाउनु होला घाँटीको पछाडिको आकार। र यो सर्प एकदमै रिसालु स्वभावको हुन्छ, एकदमै रिसालु स्वभावको हुन्छ, एकदमै फुर्तिलो स्वभावको हुन्छ। र यसको चाहिँ घाँटीको पछाडि तपाईँले देखिरहनु भएको छ एकदमै गोलो किसिमको चाहिँ चिन्ह छ। यो गोलो किसिमको चिन्ह भयो भने चाहिँ सम्झिनु यो चाहिँ मोनोसेलेट कोब्रा, मोनोकुल्ड कोब्रा भनेर पनि चिनिन्छ। र यो सर्प चाहिँ कस्तो हुन्छ भनेदेखि यसले चाहिँ फाफा गर्दाखेरि चाहिँ यसको चाहिँ मुखबाट चाहिँ अलिअलि विषको छिटाहरू चाहिँ आउने गर्छ। यसले फाफा गर्दाखेरि चाहिँ विषको छिटाहरू आउँछ भनेदेखि यसले चाहिँ पुरै स्पिडिङ कोब्राको जस्तो पुरै विष चाहिँ फाल्दैन। तर कहिलेकाहीँ यसलाई हामीले कुनै च्याप्ने कुराहरूले चेप्यौँ, यसलाई हिर्कायौँ, चोट पुऱ्यायौँ भने चाहिँ यसले स्पिडिङ कोब्राको जस्तै गरी चाहिँ विष फाल्छ। तर यसले फालेको विष चाहिँ ठ्याक्क मान्छेको चाहिँ आँखामा चाहिँ पुग्न सक्दैन है त। र यो सर्पलाई एकचोटि अगाडिबाट पनि देखाउनु होला। र मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु यो सर्पको बारेमा। र यो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने हाम्रो गाउँघरतिर रहेको गोवन सर्पको जस्तै विष हुन्छ यसमा, तर यसको विषले चाहिँ अलिकति चाँडो काम गर्छ है। गोवन सर्पहरूको चाहिँ विषले अलिकति ढिलो काम गर्छ भने यसको विषले चाहिँ एकदमै चाँडो काम गर्छ। त्यही भएर चाहिँ यसले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ र झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा चाहिँ पर्नु हुँदैन। र तपाईँहरूले चाहिँ सर्पको बारेमा जानिहाल्नुभयो यो कुन सर्प भनेर। र यो सर्प एकदमै फुर्तिलो हुन्छ र यसको छेउमा गयो भने यसले पुरै फँ गर्छ र यसले फँ गर्दाखेरि मुखबाट विष पनि फाल्छ, तर यसले चाहिँ भ्याकुता खाएको भएर यसको चाहिँ मुखमा चाहिँ विष छैन है। यो चाहिँ उद्धार गर्ने बेलामा चाहिँ यसले भ्याकुता खाएको थियो, पछि यसले उल्टी गर्यो। अनि यो चाहिँ बाराको कोल्बीतिर भेटिन्छ। बाराको कोल्बीतिर भेटिँदाखेरि त्यहाँ चाहिँ एकदम किङ कोब्रा जस्तै टाइपको भेटिन्छ। मैले तपाईँलाई फोटोमा पनि देखाउँछु है। तपाईँले फोटोमा पनि देखिरहनु भएको छ। फोटोमा देख्नुभएको र सर्प, यो सर्प चाहिँ एउटै जातको हो, तर ठाउँ अनुसार रूप रङ फरक हुन्छ है। विराटनगरमा भेटेको पनि यही सर्प हो, तर त्यहाँको चाहिँ कालो कलरको थियो भने यो चाहिँ खैरो कलरको छ है। र तपाईँहरूले चाहिँ यो सर्पको बारेमा थाहा पाइहाल्नुभयो र यसको पनि औषधि उपचार चाहिँ त्यही हो, तर यसले टोक्दाखेरि चाहिँ यसको विषले चाहिँ अलिकति चाँडो असर गर्छ र यसले रिस उठेको बेलामा यसले मुखबाट विष पनि फाल्छ। तर स्पिडिङ कोब्राले चाहिँ विष फाल्दाखेरि ठ्याक्क मान्छेको आँखामा अथवा जीव जनावरको आँखामा पुग्छ भने यसको विष चाहिँ ठ्याक्क आँखामा चाहिँ पुग्दैन। यसको विष चाहिँ अलिकति पर पुग्छ र जे होस् मान्छेलाई चाहिँ खासै असर चाहिँ पुर्याउँदैन यो सर्पले। र यो सर्पले मान्छेलाई अर्को कमन कोब्राले जस्तो यो सर्पले मान्छेलाई टोकेको केस चाहिँ एकदमै कमै मात्रामा आउँछ। यसले चाहिँ मान्छेलाई चाहिँ कमै मात्रामा चाहिँ अट्याक गर्छ। यो चाहिँ जति सक्दो चाँडो चाहिँ भाग्ने चक्करमा हुन्छ, अरू सर्प जस्तो ठाडो परेर फफ गरेर चाहिँ बस्ने चक्करमा हुँदैन। र यो चाहिँ प्रायः जस्तो खेततिर पाइन्छ, खेततिर अलिकति पानी भएको ठाउँतिर पाइन्छ र यसलाई चाहिँ केउटे भनेर पनि चिनिन्छ। एउटा चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ मधेसिया भाषामा चाहिँ अथवा तराईतिर चाहिँ केउटा भनिन्छ भने यसलाई चाहिँ केउटे भनेर चाहिँ चिनिन्छ। र अर्को चाहिँ पनिया दरार भनेर पनि चिनिन्छ। पानीको चाहिँ छेउछाउमा बस्ने भएको भएर यसलाई चाहिँ पनिया दरार भनिएको हो। र यसको चाहिँ पछाडिको चिन्ह तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, ओ आकारमा छ र कुनै कुनै चाहिँ डायमन्ड सेपमा पनि हुन्छ र कुनै कुनै चाहिँ यु आकारमा पनि हुन्छ। र यसलाई चाहिँ म अब छोड्न चाहिँ गइरहेको छु। यो पुच्छर मैले छोडिदिएँ र यसलाई चाहिँ मैले छोडिदिइसकेपछि यो चाहिँ अब एकदम स्पिडमा चाहिँ भाग्छ। यो पछाडि पछाडि सर्छ र पछाडि पछाडि सरेर अब उतातिर भागिरहेको छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र जानकारी मैले तपाईँहरूलाई दिएँ। विराटनगरमा केही समय अगाडि चाहिँ यस्तै सर्प भेटिएको थियो र त्यो सर्पले चाहिँ विष फाले, स्पिडिङ कोब्रा भन्नुभएको थियो। स्पिडिङ कोब्रा नेपालमा चाहिँ पाइँदैन, तर यो जति पनि कोब्रा प्रजातिको सर्प हुन्छ नि, यिनीहरूलाई चाहिँ हामीले च्याप्ने कुराले चेप्यौँ भने नि, यस्तो हुकहरूले सजिलोसँग चाहिँ रेस्क्यु गऱ्यौँ भने चाहिँ सर्प पनि रिसाउँदैन। तर हामीले चाहिँ चेप्ने कुराहरूले चेप्यौँ भने चाहिँ सर्पलाई दुख्छ र सर्प चाहिँ रिसाइसकेपछि चाहिँ सर्पले चाहिँ हामीलाई चाहिँ टोक्ने चान्स हुन्छ र टोक्ने चान्स पनि हुन्छ। र अर्को चाहिँ मुखबाट विषहरू फाल्ने चान्स पनि हुन्छ। कोब्रा सर्पहरू चाहिँ जति पनि कोब्रा हुन्छ नि हाम्रो गाउँघरतिर पाउने कोब्रा अथवा किङ कोब्रा, यिनीहरूलाई चाहिँ एकदमै धेरै रिस उठ्यो भने यिनीहरूले मुखबाट विष फाल्छ। तर स्पिडिङ कोब्राले चाहिँ मुखबाट विष फाल्दाखेरि ठ्याक्क जीव जनावरको अथवा मान्छेको आँखामा पर्छ भने यसले चाहिँ विष फाल्दाखेरि चाहिँ ठ्याक्क मान्छेको आँखामा अथवा जीव जनावरको आँखामा चाहिँ पर्दैन। र यो सर्पले चाहिँ हतपत मान्छेलाई टोक्न पनि खोज्दैन, मान्छे देख्ने बित्तिकै भाग्ने चक्करमा हुन्छ। एकदमै फुर्तिलो किसिमको चाहिँ सर्प हुन्छ। र तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ यो जङ्गलतिर गइसक्यो र तपाईँले देखिरहनु भएको छ एकदमै ठुलो घना जङ्गल रहेको छ। र यो जङ्गल हो पर्सा राष्ट्रिय निकुञ्जको जङ्गल। र अर्को कुरा के छ भनेदेखि कतिजनाले भन्नुहुन्छ यो जङ्गलमा सर्प ल्याएर किन छोडेको, मान्छेलाई टोक्छ भन्नुहुन्छ। यो जङ्गलमा छोडेको सर्पले चाहिँ मान्छेलाई टोक्दैन र प्रायः जस्तो मान्छेलाई चाहिँ घरभित्रै टोकिरहेको हुन्छ। र जङ्गलमा छोडेको सर्पले चाहिँ मान्छेलाई टोक्दैन। जङ्गलमा मान्छेलाई टोक्ने सर्प चाहिँ हरियो किसिमको हुन्छ, यो पत्ताहरूमा बसेको हुन्छ। तपाईँले अर्को भिडियो हेर्नुहोला, म त्यो सर्पको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। र आजको जानकारी तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मैले धेरै कुराहरू भन्न छुट्याएँ पनि होला। र विशेष चाहिँ सर्प समाउने भन्दा पनि तपाईँलाई सर्पको बारेमा जानकारी दिने चाहिँ मेरो मुख्य उद्देश्य हो। र जति सक्दो चाँडो चाहिँ यस्तो सर्पहरूले चाहिँ टोकेको खण्डमा चाहिँ जिल्ला अस्पताल जानुपर्ने हुन्छ। र सर्पले टोकिसकेपछि के गर्ने के नगर्ने भनेर अर्को भिडियोमा बताएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आजको जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ यति नै। र यो जुन मोनोसेलेट कोब्रा चाहिँ किङ कोब्रा जस्तै भेटिन्छ कोल्बीतिर र रौतहट जिल्लामा भेटिन्छ। अर्कोचोटि यस्तो सर्पहरू उद्धार भयो भने तपाईँहरूलाई चाहिँ उद्धार गरेको ठाउँैबाट चाहिँ देखाउनेछौँ। र सर्प चाहिँ एउटै जातको हो, मोनोसेलेट जातकै हो, तर ठाउँ अनुसारको रूप रङ फरक हुन्छ। त्यही भएर यो चाहिँ खैरो कलरमा थियो, कतै कालो कलरमा पाइन्छ र कतै चाहिँ किङ कोब्रा जस्तो बुट्टा बुट्टा भएको पनि पाइन्छ है। त्यस्तो भेट्यो भने तपाईँहरूलाई म देखाउनेछु।
र आजको लागि यति नै। जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।